लोक जिज्ञासामा यहाँलाई स्वागत छ। आज हामीले संगठित संस्थामा रही सेट कति 6 लिएर आएका छौँ र ढिला नगरी प्रश्नतिर लागौँ। फर्स्टमा के रहेको छ भने चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या प्रश्न रहेको छ। योबाट हामीलाई चाहिँ परीक्षामा कति सोध्छ भने चाहिँ 5वटा प्रश्न सोध्छ। टोटल चाहिँ कति 10 मार्क्सको हुन्छ है त। र प्रश्न नम्बर 1 मा सोधिएको छ, ढुकुर जोडी घोषणा गर्दै हरेक वडामा के त उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो भनेको छ। अप्सन रहेको छ के त विराटनगर महानगरपालिका, अप्सन बीमा रहेको छ सुन्दर हरेचा नगरपालिका, अप्सन सीमा रहेको छ धनकुटा नगरपालिका र अप्सन डीमा रहेको छ जनकपुर धाम उपमहानगरपालिका भनेर अप्सन दिएको छ। र मैले अप्सन पढ्दै गर्दा एन्सर दिइसक्नुभयो होला, हजुरहरूले सोचिसक्नुभयो होला। यसको सही उत्तर हुन्छ अप्सन बी सुन्दर हरेचा नगरपालिका चाहिँ मा चाहिँ ढुकुर जोडी घोषणा गर्दै के त उत्कृष्ट दम्पतिलाई चाहिँ सम्मान गर्ने गरिन्छ है त। प्रश्न नम्बर अब 2 मा जाऊँ। टोटल कतिवटा हुन्छन् भने चाहिँ वडा चाहिँ 12वटा हुन्छन्। 12 वडा मध्ये उत्कृष्ट दम्पति छानिएर सम्मान गरिन्छ। प्रश्न नम्बर अब 2 मा जाऊँ। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको भनेको छ। यसको अप्सन रहेको छ विक्रम सम्वत 2082 असार 1 गते, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2082 साउन 1 गते र अप्सन सीमा रहेको छ विक्रम सम्वत 2081 चैत्र 1 गते र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2082 भादौ अथवा भद्र अथवा भदौ कति 1 गते भनेको छ। यसको सही उत्तर के हुन्छ भने चाहिँ विक्रम सम्वत 2082 साउन 1 गतेदेखि चाहिँ के त प्रत्येक घरधुरीमा चाहिँ बिमा कार्यक्रम भनेर मध्य प्रदेशले सुरु गरेको छ है त। प्रश्न नम्बर अब 3 मा जाऊँ। 12वटा समुद्र भएको विश्वको एकमात्र देश कुन हो भनेर प्रश्न सोधेको छ। अप्सन रहेको छ चीन, अप्सन बीमा रहेको छ भारत, अप्सन सीमा रहेको छ के त साउदी अरब र अप्सन डीमा रहेको छ रुस है त। यसको सही उत्तर के हुन्छ भनेपछि रुस हुन्छ है त। यसको सही उत्तर के त रुसमा चाहिँ 12वटा के त समुद्र रहेका छन् है त। प्रश्न नम्बर 4 मा जाऊँ। तलका कथनहरूमध्ये कुन कथन गलत छ भनेर प्रश्न सोधिएको छ। कथन एमा दिएको छ ल्यान्ड अफ के त फायर भनेर चिनिने राष्ट्र भनेर के अजरबैजान हो भनेको छ, सत्य रहेको छ। अप्सन बीमा रहेको छ कोल्ड ओसियन डे के त जुन 8 मा पर्छ भनेको छ, यो पनि सही रहेको छ। सीमा भनेको छ कञ्चनजङ्घा हिमालको उचाइ के त 8130 हो भनेको छ, यो चाहिँ हाम्रो के त गलत रहेको छ र यो कति हुन्छ भनेपछि 8586 हुन्छ है त। 8586 है त, 8586 मिटर चाहिँ हुन्छ है त। भनेपछि हाम्रो सही एन्सर के रहेछ त अप्सन सी चाहिँ के त कञ्चनजङ्घा चाहिँ हिमाल उचाइ के त कति रहेछ भने चाहिँ 8586 रहेछ भने चाहिँ हाम्रो यो गलत भनेको यो रहेछ है त कथन। डीमा के भनेको छ नेपालमा के अरे भौगोलिक विकासको स्थापना कति विभागको स्थापना विक्रम सम्वत 2024 सालमा भएको हो भनेको छ, यो सत्य रहेको छ है। अब ढिलो नगरी प्रश्न नम्बर 5 मा जाऊँ। प्रश्न नम्बर 5 मा छ उत्पादन र बढी उत्पादन हुने जिल्ला बीच के त जोडा कुन जोडा गलत छ भनेको छ। हामीलाई के दिएको छ भनेपछि यता चाहिँ उत्पादन हुने के त के उत्पादन हुन्छ भनेर दिएको छ, उत्पादक तत्त्व भनेको छ, उत्पादन के त के उत्पादन भनेर दिएको छ होइन। खेती कुन खेती उत्पादन हुन्छ भनौँ न होइन, कपास, जुट, उखु, तोरी भनेको दिएको छ र यतातिर के त जिल्ला दिएको छ है। हामीलाई कुन जिल्लामा के त बढी उत्पादन हुन्छ भनेर दिएको छ, यता जिल्ला दिएको छ है त। भनेपछि एमा के भनेको छ भने चाहिँ कपास के त दाङ र बाँकेमा धेरै उत्पादन हुन्छ भनेको छ, सही रहेको छ। जुट खेती चाहिँ के त सबभन्दा धेरै कहाँ त मोरङमा हुन्छ भनेको छ, यो पनि सही रहेको छ। उखु भनेको छ सिराहा भनेको छ, यो के त सिराहा नभएर के त चाहिँ सर्लाहीमा चाहिँ हो है त। सर्लाहीमा के त बढी उत्पादन हुन्छ भनेपछि यो हाम्रो गलत रहेको छ। र यसो अप्सन के डीमा के भनेको छ तोरी चाहिँ चितवनमा धेरै फल्छ भनेको छ, उत्पादन हुन्छ भनेको छ, तोरी खेती चाहिँ भनेपछि सत्य रहेको छ। भनेपछि हाम्रो अप्सन के त सी चाहिँ हाम्रो के त यो क्वेसन के सोधेको छ भने चाहिँ उत्पादन र बढी उत्पादन हुने जिल्ला बीच कुन जोडा गलत छ भनेको कारणले हाम्रो सही एन्सर चाहिँ सी हुन्छ है त। प्रश्न नम्बर अब हाम्रो इतिहास र के त संस्कृतिमा रहेको छ। प्रश्न नम्बर 6 मा भनेको छ इतिहासका पिता के त हेरोडोटसको जन्म कहाँ भएको थियो भनेको छ। इतिहासका पिता को हुन् भनेपछि हेरोडोटस भन्ने है, हेरोडोटसको जन्म कहाँ भएको रहेछ भनेर प्रश्न सोधेको छ। अप्सन रहेको छ युनानमा, अप्सन बीमा रहेको छ ग्रिसमा, अप्सन सीमा रहेको छ पार्सियामा, अप्सन डीमा रहेको छ के त इरानमा भनेर सोधेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि ग्रिसमा चाहिँ हेरोडोटसको जन्म भएको थियो है त। प्रश्न नम्बर 7 मा जाउँ। नेपाल र के त अङ्ग्रेज बीच नालापानीको युद्ध कहिले भएको थियो भनेर प्रश्न सोधेको छ। अप्सन एमा रहेको छ विक्रम सम्वत 1871 कार्तिक 14 गते। अप्सन एमा चाहिँ अप्सन बीमा चाहिँ के त 1771 कार्तिक 24 गते। अप्सन सीमा भनेको छ 1872 कार्तिक 24 गते र अप्सन डीमा भनेको छ 1872 कार्तिक 14 गते भनेर दिएको छ। हाम्रो यसको सही उत्तर के हुन्छ भनेपछि 1871 के त कार्तिक 14 गते चाहिँ नालापानी र नेपाली र अङ्ग्रेज बीच के त नालापानीको युद्ध भएको थियो है त। प्रश्न नम्बर अब हामी 8मा जाउँ। नेपालको साहित्य मध्यकालीन के नेपालको साहित्यमा के मध्यकालीन भाग अथवा मध्यकाल भन्नाले के अवधिलाई कुन अवधिलाई चिनिन्छ भनेर भनेको छ। र एमा दिएको छ के त विक्रम सम्वत 1841देखि के त 1974सम्म दिएको छ र अप्सन बीमा दिएको छ विक्रम सम्वत 1801देखि 1940सम्म र अप्सन सीमा दिएको छ विक्रम सम्वत 1975देखि हालसम्म र अप्सन डीमा दिएको छ विक्रम सम्वत के त 1941देखि 1974सम्म भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि विक्रम सम्वत 1941देखि 1974सम्म चाहिँ के त नेपालको साहित्यको के त माध्यमिक काल भनेर चिनिन्छ है त। त्यो अवधिलाई के त 1941देखिको 1974सम्मको अवधिलाई चाहिँ साहित्यको माध्यमिक काल भनिन्छ भनेपछि 1801देखि चाहिँ 1801देखि के त 1940सम्म भनौँ होइन, 1940 अथवा 1940सम्म अथवा 1941को सुरुमा भनौँ, त्यसम्म चाहिँ के त प्राथमिक साहित्यको प्राथमिक काल भएको थियो भनेपछि अब हाम्रो के त 2074 भनेपछि अब 2075को 74को अन्त्य अथवा 75देखि कति त हालसम्म भनेपछि के त हाम्रो आधुनिक काल है त। हालसम्म भनेपछि आधुनिक काल है त। प्रश्न नम्बर 9मा जाउँ। नेपालका धर्महरूको बढीबाट कम क्रम कुन सही छ भनेर प्रश्न सोधेको छ। अप्सन एमा रहेको छ के त किराँत धर्म अथवा क्रिस्चियन धर्म, प्रकृति धर्म, बोन धर्म र जैन धर्म भनेर दिएको छ। अप्सन बीमा दिएको छ क्रिस्चियन धर्म, किराँत, प्रकृति, बोन, जैन भनेर दिएको छ। अप्सन सीमा दिएको छ किराँत, क्रिस्चियन, बोन, जैन र प्रकृति दिएको छ। अप्सन डीमा दिएको छ किराँत, क्रिस्चियन र प्रकृति, जैन र बोन भनेर दिएको छ। यो चाहिँ के त धर्म बढी कम क्रम कुन सही छ भनेर दिएको छ। भनेपछि यसको सही उत्तर के हुन्छ त किराँत चाहिँ धेरै रहेको छ र त्यसपछि के त क्रिस्चियन रहेको छ, त्यसपछि प्रकृति रहेको छ, त्यसपछि बोन, त्यसपछि के त जैनको चाहिँ क्रमवाइज हेर्दाखेरि ठुलोदेखि सानोको क्रम हुन्छ है त यो पर्सेन्टेजको हिसाबमा हेर्दाखेरि। प्रश्न नम्बर अब 10मा जाऊँ। तलका लिच्छवीकालीन भनाइ कुन सही छ विकल्प छान्नुहोस् भनेर प्रश्न सोधेको छ। प्रश्न कमा सोधियो भनेको छ के त लिच्छवीकालमा के त महाप्रतिहार भनेर के त प्रहरीतर्फको सर्वोच्च अधिकारीलाई चिनिन्थ्यो भनेको छ। अप्सन बीमा भनेको छ के त भट्टारक भनेर के त राजाको नजिक निजी सचिवलाई चिनिन्थ्यो भनेको छ। हाम्रो यो चाहिँ सही रहेको छ, यो चाहिँ के त गलत रहेको छ है त। भनेपछि हाम्रो के त अप्सन ख चाहिँ सही, अप्सन के त ख मात्र सही भनेको छ, यसो अप्सन डी चाहिँ सही हुन्छ है त। महाप्रतिहार भनेपछि के त यो हाम्रो अङ्गरक्षकलाई चिनिन्छ, के त राजाको अङ्गरक्षकलाई भनेर चिनिन्छ भनेपछि अथवा अङ्गरक्षक अथवा के त राजाको सिंहको के त राजाको गद्दी हेरचाह गर्ने अथवा अङ्गरक्षकलाई भनेर चिनिन्छ है त। गद्दी रक्षा हेर्ने अथवा अङ्गरक्षकलाई चिनिन्छ भनेपछि हाम्रो अप्सन चाहिँ बी चाहिँ अथवा ख चाहिँ के त सही रहेछ है त। प्रश्न नम्बर अब हाम्रो आर्थिक पक्ष र विकासमा रहेको छ र प्रश्न नम्बर 11 मा सोधेको छ नेपालमा कति किसिमका यार्सागुम्बा पाइन्छन् भनेर सोधेको छ। अप्सन एमा रहेको छ 10वटा, अप्सन बीमा रहेको छ 11वटा, अप्सन सीमा रहेको छ 13वटा र अप्सन डीमा रहेको छ के त 14वटा भनेर दिएको छ। यसको सही उत्तर हुन्छ भने चाहिँ 13वटा चाहिँ यार्सागुम्बा पाइन्छ है त नेपालमा। प्रश्न नम्बर 12मा जाउँ। काइनाइट खनिज चाहिँ तलका मध्ये कुन जिल्लामा पाइएको छ भनेर प्रश्न सोधिएको छ। यसको अप्सन रहेको छ के त अप्सन एमा जिल्ला, अप्सन जुम्ला र अप्सन बीमा रहेको छ कालीकोट, अप्सन सीमा रहेको छ जाजरकोट र अप्सन डीमा रहेको छ के त डोल्पा भनेर दिएको छ। हाम्रो सही उत्तर के हुन्छ भने चाहिँ जाजरकोटमा चाहिँ के त काइनाइट नामक के त खनिज चाहिँ पाइएको छ है त। प्रश्न नम्बर 13मा जाउँ। आर्थिक वर्ष के त 2100देखि 2101सम्म अथवा दिगो विकासको अन्त्यसम्म लक्ष्यको के त निरपेक्ष के त गरिबी कति प्रतिशत झार्ने लक्ष्य रहेको छ भनेको छ, अथवा गरिबको रेखा मुनिको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य रहेको छ भनेको छ। यसको सही उत्तर अप्सन के हुन्छ भने चाहिँ 0%, अप्सन बी हुन्छ 3%, अप्सन सी रहेको छ 24% र अप्सन डी रहेको छ के त 7% भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भने चाहिँ 0% चाहिँ गरिबीको रेखा मुनि रहेका जनसङ्ख्याहरू 0% सम्म चाहिँ झार्ने लक्ष्य लिएको छ है त। प्रश्न नम्बर अब 14मा जाउँ। तलको कथनहरूबारे विचार गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। अप्सन कमा रहेको छ के त महेन्द्र राजमार्गको शिलान्यास 2019 वैशाख 1 गते भयो भनेको छ। र अप्सन बीमा रहेको छ खमा रहेको छ मध्य पहाडी लोकमार्गको लम्बाइ कति 1776 किलोमिटर रहेको छ भनेको छ। यसको के त हाम्रो दुवै सही रहेको छ भनेपछि क र ख दुवै सही भनेपछि अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हुन जान्छ है त। प्रश्न नम्बर अब 15मा जाउँ। आर्थिक वर्ष 2081-82 मा कुल ग्रास्त उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर सोधेको छ। अप्सन एमा रहेको छ 72.38% भनेको छ। अप्सन बीमा रहेको छ त 65.12% र अप्सन डीमा रहेको छ के त 80.01% भनेको छ र अप्सन डीमा भनेको छ 62.01% भनेको छ। यसको सही उत्तर के हुन्छ भने चाहिँ 62.01% चाहिँ कुल ग्रास्त उत्पादनमा चाहिँ सेवा क्षेत्रको योगदान 62.01% रहेको छ है त। अब प्रश्न रहेको छ नेपालको शासन पद्धति र संविधानमा रहेको छ। प्रश्न नम्बर 1 मा सोधेको छ शक्ति पृथ्वी के अरे पृथकीकरणको सिद्धान्त लागू नहुने के शासकीय स्वरूप तलका मध्ये कुनलाई मानिन्छ भनेर प्रश्न सोधेको छ। यसको अप्सन रहेको छ संसदीय शासन प्रणाली, अप्सन बीमा रहेको छ राष्ट्रपतीय शासन प्रणाली, अप्सन सीमा रहेको छ ए र बी दुवै हुन् कि भनेको छ, अप्सन डीमा दिएको छ कि त माथिको कुनै पनि होइन भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए चाहिँ के त संसदीय के त शासन प्रणालीमा चाहिँ शक्ति पृथकीकरणको के त सिद्धान्त लागू हुँदैन है त। शक्ति पृथकीकरण भन्नाले के बुझिन्छ भनेपछि विधायिक अथवा कार्यपालिका अथवा न्यायपालिका भन्ने बुझिन्छ है। कानुन बनाउने भन्नुपर्छ अथवा कानुन बुझिन्छ होइन। कार्यपालिकाले कानुन बनाउँछ, के कार्यपालिकाले कानुन कार्यान्वयन गर्छ भने चाहिँ विधायिकाले कानुन बनाउँछ होइन। न्यायपालिकाले के त कानुनको व्याख्या गर्ने अथवा न्याय दिलाउने काम गर्छ भन्ने होइन। यो शक्ति पृथकीकरण भन्नाले तिनवटा बुझिन्छ है त। के त विधायिका, कार्यपालिका र के अरे न्यायपालिका भन्ने बुझिन्छ। न्यायपालिकाले चाहिँ न्याय दिने काम गर्छ है। ल ढिला नगरी अब प्रश्न नम्बर कति त 17मा जाऊँ। 17मा के भनेको छ भनेपछि तलका भनाइबारे विचार गर्नुहोस् भनेर सोधेको छ। र अप्सन एमा रहेको छ के त प्रतिनिधि सभाको सदस्य हुन कति 25 वर्ष उमेर पुगेको हुनुपर्छ भनेको छ। र अप्सन बीमा के अरे 2मा दिएको छ राष्ट्रिय सभाको सदस्य बन्न 35 वर्ष उमेर पुगेको हुनुपर्छ भनेको छ। यसको दुवै सही रहेका छन् भनेपछि दुवै बेटी दुवै सिक भनेपछि अप्सन डी चाहिँ हाम्रो राइट एन्सर हुन्छ है त। प्रश्न नम्बर अब 18मा जाउँ। संवैधानिक सम्मेलनबाट संविधान बनाउने पहिलो देश कुन हो भनेको छ। अप्सन एमा रहेको छ अफ्रिका, अप्सन बीमा रहेको छ अप्सन एमा रहेको छ अमेरिका, अप्सन बीमा रहेको छ फ्रान्स, अप्सन सीमा रहेको छ भारत र अप्सन डीमा के त बेलायत रहेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अमेरिकाले के त संवैधानिक के त सम्मेलनबाट संविधान बनाएको पहिलो देश हो है त, बनाउने पहिलो देश हो। प्रश्न नम्बर अब 19मा जाउँ। संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौँ राष्ट्र हो भनेर प्रश्न सोधेको छ। अप्सन एमा रहेको छ 41औँ, अप्सन बीमा रहेको छ 42औँ र अप्सन सीमा रहेको छ 43औँ र अप्सन के त डीमा रहेको छ 44औँ भनेर दिएको छ। र संविधान सभाबाट के त संविधान जारी गर्ने नेपाल चाहिँ कतिौँ हो त 44औँ राष्ट्र हो है त। प्रश्न नम्बर अब 20मा जाउँ। तलका भनाइहरूबाट गलत भनाइ छान्नुहोस् भनेको छ। कमा भनेको छ नेपालको पहिलो लिखित संविधान नेपालको वैधानिक कानुन 2004 हो भनेको छ, सही रहेको छ। र खमा रहेको छ हालसम्म नेपालमा कति 6वटा संवैधानिक संविधान निर्माण भइसकेका छन् भनेको छ। यो चाहिँ हाम्रो के त गलत रहेको छ भनेपछि यो चाहिँ कतिवटा हुन्छ त 7वटा चाहिँ संवैधानिक संविधानहरू भएका छन् भनेपछि अप्सन गमा छ विक्रम 2019देखि संविधानलाई के त रोयल गिफ्टको रूपले चिनिन्छ भनेको छ। हाम्रो हाम्रो सही उत्तर को हुन्छ भनेपछि अप्सन के त अप्सन हाम्रो ख चाहिँ के त हुन्छ है त। यो क्वेसन अनुसार के भनेको तपाईँको भनाइ कुन चाहिँ गलत छ भनेको छ भने चाहिँ हाम्रो के त ख नम्बर चाहिँ गलत रहेको छ है। 6वटा नभएर के त 7वटा के संवैधानिक संविधानहरू निर्माण भएका छन् है त हालसम्म। प्रश्न नम्बर अब अन्तर्राष्ट्रिय सम्बन्ध र के त अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी रहेको छ। प्रश्न नम्बर 21 मा सोधेको छ, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य राष्ट्रहरू रहेका छन् भनेर प्रश्न सोधिएको छ। अप्सन एमा रहेको छ 49, अप्सन बीमा रहेको छ 45, अप्सन सीमा रहेको छ 50 र अप्सन डीमा रहेको छ 54 राष्ट्र भनेको छ। यसको सही उत्तर के हुन्छ भने चाहिँ अप्सन 54 राष्ट्र चाहिँ के त संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा सदस्य 54 राष्ट्र रहेका छन् है त। प्रश्न नम्बर 2 मा छ, 15औं शिखर सम्मेलन सार्क शिखर सम्मेलनले गरे कति बुँदे कोलम्बो घोषणा पारित गरेको थियो अथवा गरेको हो भनेको छ। कोलम्बो भनेपछि के त श्रीलङ्कामा गरेको है, यो श्रीलङ्कामा गरेको हो भनेपछि कति बुँदे भनेको छ। र अप्सन एमा रहेको छ 32 बुँदे, अप्सन बीमा रहेको छ 44 बुँदे, अप्सन सीमा रहेको छ 41 बुँदे र अप्सन के त डीमा रहेको छ के त 42 बुँदे भनेको छ। यसको सही उत्तर के हुन्छ भने चाहिँ 41 बुँदे चाहिँ कोलम्बो घोषणा चाहिँ गरेको थियो है त। बडापत्रमा कतिवटा त 41 बुँदे चाहिँ घोषणा चाहिँ गरेको थियो है त। प्रश्न नम्बर अब 23 मा जाउँ। सर्वप्रथम के त नेपाल आउने भारतीय राष्ट्रपति को हुन् भनेर प्रश्न सोधेको छ। अप्सन एमा रहेको छ डाक्टर राजेन्द्र प्रसाद, अप्सन बीमा रहेको छ नरेन्द्र मोदी, अप्सन सीमा रहेको छ डाक्टर जाकिर हुसेन र अप्सन डीमा रहेको छ श्री रामनाथ कोविन्द भनेर अप्सन दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि डाक्टर राजेन्द्र प्रसाद चाहिँ के त नेपाल भ्रमण गर्ने पहिलो राष्ट्रपति हुन् है त। त्यो चाहिँ कति त 1656तिर होला होइन, त्यतितिर चाहिँ नेपाल भ्रमण गरेका थिए है त। प्रश्न नम्बर अब 24 मा जाउँ। बिमस्टेकको खर्चको कति प्रतिशत के त भाग भारतले बिहोर्दै आएको छ भनेको छ। अप्सन ए दिएको छ 33%, अप्सन बी दिएको छ 47%, अप्सन सी दिएको छ 45% र अप्सन डी दिएको छ 43% भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए चाहिँ के त 33% चाहिँ भारतले चाहिँ बिमस्टेकको खर्चको 33% बिहोर्दै आएको छ है त। प्रश्न नम्बर अब 25 मा जाउँ। युले विश्व व्यापारको कति प्रतिशत हिस्सा ओगट्दछ भनेको छ। युले होइन, युरोपियन युनियन जो चाहिँ संस्था छ त्यो संस्थाले के त विश्वको व्यापार कति प्रतिशत हिस्सा ओगट्दछ भनेर सोधेको छ। अप्सन ए रहेको छ के त 20%, अप्सन बी रहेको छ 21%, अप्सन सी रहेको छ के त 23% र अप्सन डी रहेको छ के त 24% भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि 21% चाहिँ विश्व व्यापारको 21% चाहिँ युले ओगटेको छ है त। प्रश्न नम्बर अब हाम्रो विज्ञान प्रविधि जनसङ्ख्या र समसामयिक गतिविधिमा रहेको छ। प्रश्न नम्बर 1 मा छ के त प्रश्न नम्बर 26 मा छ के त एमआरपी को पुरा रूप के हो भनेर सोधेको छ। यो चाहिँ एमआरपी भनेर कुन हिसाबमा दिएको छ भने चाहिँ यो चाहिँ कि ट्राभलको हिसाबमा होइन, एकदेखि ठाउँ अर्को ठाउँसम्म ट्राभल गर्ने हिसाबमा दिएको छ है यो होइन। भनेपछि एमा भनेको छ के त मेसिन रिडेबल पासवर्ड, अप्सन बीमा दिएको छ के म्युचुअली रिडेबल पासवर्ड, अप्सन सीमा दिएको छ मेसिनरी रिडेबल पासवर्ड, अप्सन डीमा दिएको छ मेसिन रिड पासवर्ड भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए चाहिँ के त मेसिन रिडेबल पासवर्ड चाहिँ यसको सही उत्तर हुन्छ है त। प्रश्न नम्बर अब 27 मा जाउँ। केटाकेटी अथवा बच्चा बच्चीदेखि लाग्ने डरलाई के भनिन्छ भनेर प्रश्न सोधेको छ। अप्सन ए रहेको छ जिनोफोबिया, अप्सन बीमा भनेको छ लेट्रोफोबिया, अप्सन सीमा भनेको छ के त भेनस्ट्रोफोबिया र अप्सन डीमा भनेको छ प्याडोफोबिया भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन डी चाहिँ के त प्याडोफोबिया चाहिँ बच्चादेखि डराउने डर लाग्ने फोबियालाई के प्याडोफोबिया भनिन्छ। भनेपछि अप्सन बीमा चाहिँ के त यो ल्याट्रोफोबिया भन्ने थियो, डाक्टरदेखि डराउने सर रोगलाई भनिन्छ भनेपछि डरलाई भनिन्छ भनेपछि अप्सन के त सी चाहिँ के त यो सुन्दर युवतीदेखि डराउने होइन, युवतीदेखि डराउने डरलाई चाहिँ देख्ने, युवतीदेखि लाग्ने डरलाई चाहिँ भेनस्ट्रोफोबिया भनिन्छ। भेनस चाहिँ के त सुन्दर प्लानेट भएकोले होइन, सुन्दर को प्लानेट भनेपछि सुन्दरीको प्लानेट भनेपछि के त भेनसलाई भनिन्छ। त्यही अनुसार हामीले चाहिँ याद गर्न सकिन्छ है त। जेनोफोबिया भन्नाले के हो भनेपछि विदेशीदेखि डर्ने लाग्ने डर है त। विदेशीदेखि विदेशीदेखि लाग्ने डरलाई चाहिँ जेनोफोबिया भनिन्छ है त। यसमा दिएको छ भूकम्पको वेग मापन गर्न प्रयोग गरिने यन्त्रको नाम के हो भनेको छ, अथवा वेग अथवा के त हामीले तरङ्ग भन्न सक्छौँ, तरङ्ग भन्न सक्छौँ, तरङ्ग भन्न सक्छौँ होइन। तरङ्ग नाप्न प्रयोग गरिने यन्त्रको नाम के हो भन्न सकिन्छ। अप्सन एमा दिएको छ के त अल्टिमिटर, अप्सन बीमा दिएको छ ब्यारोमिटर, अप्सन सीमा दिएको छ फ्यादोमिटर, अप्सन डीमा दिएको छ के त सिस्मोग्राफ भनेको छ। हाम्रो भूकम्पको यन्त्र वेग मापन गर्ने यन्त्रलाई के त सिस्मोग्राफ भनिन्छ होइन। ब्यारोमिटर भनेको त हावाको प्रेसर, वायुमा रहेको प्रेसर, र अब के त फ्यादोमिटर भनेको छ गहिराइ नाप्ने र अल्टिमिटर भनेको त उचाइ नाप्न प्रयोग गरिन्छ है त। प्रश्न नम्बर अब 29 मा जाउँ। स्वतन्त्र खसाइ अथवा फ्री फलको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। अप्सन एमा दिएको छ ग्यालिलियो ग्यालिली, अप्सन बीमा दिएको छ म्याडम अथवा के त मारिया क्युरी, अप्सन सीमा दिएको छ लुइस पास्चर, अप्सन डीमा दिएको छ के त अल्बर्ट आइन्स्टाइन भनेको छ। सो सही उत्तर के हुन्छ भनेपछि ग्यालिलियो ग्यालिली चाहिँ स्वतन्त्र खसाइ फ्री फलको के सिद्धान्त प्रतिपादक गरेका हुन् है त। भनेपछि अल्बर्ट आइन्स्टाइनलाई चाहिँ हामीले त थ्योरी अफ रिलेटिभिटी अथवा के त ई बराबर MC square, theory of relativity E बराबर MC square जस्तै धेरै यिनले के त गरेका थिए MC square होइन। अब प्रश्न अब के त बीमा के त म्याडम क्युरी भनेको छ। म्याडम क्युरी चाहिँ रेडियो एक्टिभिटी अथवा रेडियमको पनि रेडियम पत्ता लगाउने यिनी चाहिँ हो नि त। लुइस पास्चरले चाहिँ के त रेबिज रोगको सुई पत्ता लगाउने, भ्याक्सिन पत्ता लगाउने भनौँ चाहिँ लुइस पास्चर। प्रश्न नम्बर अब 30मा जाउँ। तलको मध्ये कुन सरुवा रोग अन्तर्गत पर्दैन भनेको छ। अप्सन एमा दिएको छ ब्लड प्रेसर, अप्सन बीमा दिएको छ कोरोना भाइरस, अप्सन सीमा दिएको छ के त HIV AIDS र अप्सन डीमा दिएको छ के त पोलियो भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए चाहिँ के ब्लड प्रेसर चाहिँ सरुवा रोग अन्तर्गत पर्दैन है त। यो त गैर सरुवा अथवा गैर सरुवा हो रोगतिर पर्छ है, गैर सरुवा रोगतिर पर्छ के त गैर सरुवा रोगतिर पर्छ भनेपछि अप्सन के त बी चाहिँ के त कोरोना चाहिँ के त भाइरस हावाबाट सर्ने रोग भइहाल्यो होइन। पोलियो रोग पनि सर्ने रोग हो र के त HIV AIDS चाहिँ के त असुरक्षित यौन सम्पर्क गरेपछि चाहिँ सर्छ है त यो। धन्यवाद, आजको लागि यति नै होइन। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र केही कमी कमजोरी अथवा केही गलत एन्सर भनेको छु भने प्लिज कमेन्ट गरिदिनु होला, मलाई पनि नलेज हुन्छ होइन, झुक्किएर कहीँ भनेको हुनसक्छु। धन्यवाद।